जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शनमा यहाँहरू सबैमा धेरै धेरै स्वागत छ। म कुबेर सुवेदीको। हामी अब आषाढ मासको कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो योगिनी एकादशी। एकादशी तिथि अघिल्लै दिन, एकादशीको व्रत भोलिपल्ट छ। एकादशी कुन देशमा कति तारिकमा व्रत गर्ने, एकादशीको दिन गरिने भगवानको पूजा आराधना, व्रत भक्ति उपासनाको बारेमा हामी कुराकानी गर्नको लागि उपस्थित छौँ आजको धर्मदर्शनको बसाइमा। सर्वप्रथम यो एकादशीको तिथिमितिबाट सुरु गरौँ। 2082 सालको आषाढ महिनाको 8 गते आइतबार 2025 जुन 22 तारिकका दिन एकादशीको व्रत गर्ने हो। तर एकादशीको तिथि भने अघिल्लै दिन रहेको म जानकारी गराउँछु। 2082 साल आषाढ महिनाको 7 गते शनिबार एकादशी तिथि रहेको छ र पञ्चाङ्गमा स्मार्तहरूको एकादशी भनेर 7 गतेलाई राखिएको छ। 8 गते आइतबारका दिन वैष्णवहरूको योगिनी एकादशी भनेर राखिएको छ। जसले एकादशीको श्राद्धहरू गर्दै हुनुहुन्छ यहाँहरूले 7 गते केही दिन शनिबारका दिन गर्नुहुनेछ। एकादशीको भक्ति, एकादशीको व्रत भगवान विष्णुमा समर्पित भएर गर्नेहरूले 8 गते आइतबारका दिन एकादशी व्रत गर्नुपर्नेछ। अब म जानकारी गराउँ हामीलाई हेर्नुहुने केही देशहरूबाट, जस्तो हामी कुरा गरौँ पश्चिमा मुलुकका देशहरूमा अमेरिका, क्यानाडा अनि यस्तै गरेर पोर्चुगल, फ्रान्स अनि लन्डन, युरोपका कैयौँ देशहरूमा भने यहाँहरूले 21 तारिकका दिन एकादशीको व्रत गर्नुहुनेछ। 21 तारिक शनिबारका दिन त्यहाँबाट हामीलाई हेर्नुहुनेहरूले नेपाल, भारत, भुटान, एसियाका कैयौँ देशहरू, बर्मा, थाइल्यान्ड आदि गरेका देशहरूमा भने, अस्ट्रेलिया आदि गरेका देशहरूमा भने 8 गते आइतबारकै दिन यानि कि 22 जुन 2025 मा एकादशीको व्रत गर्नुहुनेछ। यो पनि जानकारी गराउँदै दर्शकवृन्द, यस पछाडि जाउँ हामी प्रदोष व्रतको बारेमा। धेरैले प्रदोष व्रत पनि गर्नुहुन्छ, कहिलेकाहीँ भोलिपल्ट पर्छ, कहिले पर्सिपल्ट पर्छ। यसपालि भने प्रदोष व्रत 9 गते सोमबारका दिन परेको छ। सोमबारका दिन प्रदोष हुँदा सोम प्रदोष रहन्छ। शिवको भक्ति आराधनाको लागि विशेष दिन हो। कृष्ण पक्षको अन्तिम तिथि भनेको औँसी हो। औँसी तिथि कहिले रहेको छ म जानकारी गराउँ। 11 गते बुधबारका दिन औँसीको स्नानदान रहेको छ भने जसका बुबाआमाहरू हुनुहुन्न यहाँहरूले औँसी बार्ने गर्नुभएको छ भने 10 गते मङ्गलबारकै दिन निसी बार्ने औँसी रहेको हामी जानकारी गराउँछौँ। योगिनी एकादशी हो दर्शकवृन्द, आषाढ मासको कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशी हो। योगिनी एकादशीको अर्थ के हो भन्दा योग भनेको जोडिनु पनि हो। योग भनेको जोड्नु हो, मिलाउनु हो, एकाकार गर्नु हो। मानवीय मन लगायत एकादश इन्द्रियहरू, यी छवटा शत्रु विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाउनु, भगवानको सेवामा लगाउनु, विष्णुको सेवामा लगाउनु, आफ्नो आत्मालाई समर्पण गर्नु नि योग पनि हो। जन्म जन्मान्तरबाट कर्महरू गर्दै यो मानव देह यसैको लागि पनि आएको हो। यस एकादशीका दिन व्रत गर्नाले, यस एकादशीका दिन महात्म्य श्रवण गर्नाले 88,000 ब्राह्मणहरूलाई भोजन ग्रहण गराएको पुण्य प्राप्ति हुन्छ, हजारौं गाई दान गरेको पुण्य प्राप्ति हुन्छ। यस एकादशीको भक्तिपूर्वक श्रद्धापूर्वक व्रत गर्नाले व्यक्तिलाई सुन्दरता, सफलता, आत्मविश्वास पनि बढेर जानेछ। एकादशी तिथिका आराध्य देव भगवान विष्णु हुनुहुन्छ, शालाग्राम हुनुहुन्छ, श्री कृष्ण हुनुहुन्छ। पवित्र मनले व्रत बसे सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्रीहरि विष्णुको सेवा, पूजा, आराधना, व्रत, भक्ति गर्नाले मानवको मनमा, मानव मनमा भगवान श्रीहरि ईश्वरको वास हुन्छ। एक प्रकारको ऊर्जा, आध्यात्मिक ऊर्जा, सफलता, प्रसन्नता पनि मानवलाई मिल्छ। दर्शकवृन्दहरू, यस कारणले गर्दा पनि एकादशी तिथिको महत्त्व र महिमा धेरै छ। एकादशीको व्रत जति बस्न सकिन्छ व्रत गर्नु। एकादशीको व्रत कहिले गर्नुभएको छैन, एउटा पनि एकादशीको व्रत गर्नुभएको छैन, तर कुनै दिन थाहा हुन्छ यो त दिन एकादशीको दिन रहेछ भनेर दाल भात नखाइकन अर्थो खाएर, पुरी सब्जीहरू खाएर, पराठाहरू खाएर, मकैहरू खाएर पनि कुनै न कुनै भाव तरहबाट यदि एकादशीको चिन्तन गर्नुभयो भने मानव जीवन सफल र सार्थक हुन्छ। एकादशीको महिमा त यो पनि छ। झन् श्रद्धापूर्वक भक्तिपूर्वक भगवत आराधना गर्नेहरूले उनीहरूको जीवनमा कैयौँ लाभ र अवसरहरू मिल्दै जानेछन्। एकादशीका दिन के गर्ने? सर्वप्रथम एकादशी व्रतका दिन हामीहरूले बिहान छिटो उठ्ने प्रयास गर्नुपर्दछ, नभए हाम्रो बेडबाट उठिसके पछाडि स्नान गर्नुपर्दछ। शौचादि स्नानादि कार्यहरूबाट निवृत्ति भइसके पछाडि भगवानको सेवा पूजा आराधना गर्नुपर्छ। आफ्नो श्रद्धा हो, आफ्नो भक्ति हो। आफ्ना पूजा कोठामा भगवान विष्णुका पूजा कोठामा गणेश आदि गरेका पाँचैन देवी देवताहरू, भगवान शालग्राम, लड्डु गोपाल अथवा भगवान जगदाधार श्री कृष्ण, कयौँ देवी देवताहरूको पूजा उपासना आराधना गर्नुहुन्छ भने विशेष श्रद्धा भक्तिपूर्वक गर्नुपर्दछ। घरमा शालग्रामको शिला राख्नु भएको छ, लड्डु गोपालहरू राख्नु भएको छ, भगवानका स्नान गराउने साना साना मूर्ति विग्रहहरू छन् भने भगवानलाई विशेष गरेर स्नान गराउनुपर्छ। स्नान गराउँदा यस योगिनी एकादशीका दिन यहाँहरूले शालग्राम भगवानलाई, लड्डु गोपाललाई स्नान गराउने जुन जल हुन्छ, गङ्गाजल, शुद्ध जल, यसमा चन्दन मिसाइदिनु भयो भने भगवान अति प्रसन्न हुनुहुन्छ। पहेँलो चन्दन जुन हुन्छ, केसरी चन्दन जुन हुन्छ, अष्टगन्ध चन्दन अथवा श्रीखण्ड चन्दन मिलाएर त्यसमा दुबो तुलसी पत्र छ भने त्यो राखेर भगवान शालग्राम लड्डु गोपाललाई स्नान गराउनाले भगवानको विशेष कृपा मिल्नेछ। भगवानलाई सुन्दर चन्दन तिलक बन्धन गरेर सिंहासनमा राख्ने अनि सम्भव भएसम्म अब आउने एकादशी हरिशयनी एकादशी यानि कि तुलसी रोप्ने एकादशी भएको हुनाले हाम्रा अन्य बर्खायाम पनि लागेको छ, पानी झरीहरू पनि परेका छन्, तुलसीका पातहरू छन्। हामीले योभन्दा अगाडि तुलसीको बिउ छरेका छौँ, दल राखेका छौँ, तर अरू धेरै तुलसीका पातहरू रहेछन् भने 108वटा तुलसीका पत्रहरू टिपेर सेवा गरिसक्नुभएका शालग्राम भगवान श्रीकृष्णलाई लड्डुगोपाल अथवा रामका मूर्ति विग्रहहरूमा 108वटा तुलसीका पत्र विशेष अर्चना गर्न सक्नुहुनेछ। विशेष भगवानको कृपा र लाभ भक्ति मिल्नेछ। ओम नमो भगवते वासुदेवाय पूजयामि, ओम नमो भगवते वासुदेवाय पूजयामि, ओम नमो भगवते वासुदेवाय पूजयामि। एक एकवटा तुलसी पात, मञ्जरी, तिल अथवा भगवानको नाम 108 नाम मन्त्रहरूद्वारा भगवानको विशेष आराधना गर्ने। तुलसी पत्र, मञ्जरी, तिल अथवा नामहरू उच्चारण गर्नाले विशेष भक्तमाथि भगवानको कृपा रहनेछ योगिनी एकादशीका दिन। यस्तै गरेर आफ्ना अरू सारा देवी देवताहरूको पनि सेवा पूजा आराधना गर्ने। दाहिने शङ्ख छ भने त्यही जललाई, चन्दन घोलिएको जललाई, तुलसी राखिएको जललाई, तिल मिसाइएको जललाई दाहिने शङ्खबाट अर्घ्य दिन सक्नुहुनेछ। जसको घरमा दाहिने शङ्ख छैन भने शुद्ध पात्रहरूमा जल भरेर भगवानको अभिषेक स्नान आदि गरेर गर्न सक्नुहुनेछ। आँपका फलहरू, लिचीका फलहरू, स्याउका फलहरू, समय र सिजनमा फल्ने फलहरू भगवानलाई भोग अर्पण गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस प्रकारले भगवानको सेवा पूजा आराधना गर्ने। यस आषाढ मासमा यस एकादशीका दिन त विष्णु सहस्रनाम जरुर पाठ गर्ने। जसलाई आफै पाठ गर्न असमर्थ हुनुहुन्छ तल डिस्क्रिप्सनमा हामीले लिङ्क पनि राखिदिएका छौँ। विष्णु सहस्रनाम सुन्नुहोस्, बिहान बेलुकाको समयमा विशेष लाभ हुनेछ। अथवा गजेन्द्र मोक्ष, नारायण कवच, गीता पाठ जे हुन्छ त्यो भगवानको अगाडि आफूले सुनाउने, भगवानको अगाडि प्रार्थना भक्ति गर्ने। अब व्रत गर्ने व्रतालुहरूले विशेष गरेर दुध फलाहार खाएर व्रत गर्ने, नसक्ने साधकहरूले कन्दमूल खाएर व्रत गर्न सक्नुहुनेछ अथवा सिधै नुनमा अनेक प्रकारका फलाहारका चिजहरू पनि पकाएर आफूलाई गाह्रो भएको समयमा फलाहारको रूपमा लिएर भगवानको भक्ति आराधना गर्न सक्नुहुनेछ। एकादशी हो, चिन्तन मनन भगवानको होस्, भोजनको नहोस्। त यस कारणले गर्दा यसबाट व्यक्तिलाई, साधकलाई आध्यात्मिक ऊर्जा पनि मिलिरहनेछ। विशेष गरेर एकादशीका दिन तुलसीको मोठ हुनेहरूले तुलसीका मठ राख्नेहरूलाई परिक्रमा गर्ने, तेल चढाउने, साँझ बिहान बत्तीहरू प्रज्वलन गरिदिएर भगवानको प्रार्थना गर्ने, तुलसी महारानीको पनि आराधना गर्न सक्नुहुनेछ। त दर्शकवृन्दहरू, आषाढ मासको कृष्ण पक्षको एकादशी योगिनी एकादशी व्रत 8 गते आइतबारका दिन हामी सबैले गर्दैछौँ भने अमेरिका, क्यानाडा, मेक्सिको आदि गरेका देशहरूमा रहने, लन्डन बेलायतमा रहनेहरूले 21 तारिककै दिन एकादशीको व्रत गर्दै हुनुहुन्छ। हामीले यो जानकारी आज धर्मदर्शनको माध्यमबाट गराएका छौँ। र हजुरहरू कसैलाई थाहा भएन, यदि अघिल्लै दिनको एकादशी पनि लिइहाल्नुभयो भने दोष रहँदैन। भगवानको चिन्तन होस्, भगवानको मनस होस्, साधना भक्ति निरन्तर बढोस्, भगवानसँग यही प्रार्थना व्रत भक्तिको रहोस्। र एकादशीको व्रत गरे पछाडि द्वादशीका दिन बिहान फेरि उठेर स्नान गरेर भगवानको अर्चना वन्दना गर्दै केही सिधा अन्न, केही अन्न, केही द्रव्यहरू कुनै ब्राह्मण, कुनै गौ, साधु सन्तहरूको लागि छुट्याएर आफूले एकादशीको पारायण अन्नहरू पकाएर भगवत स्मरण गर्दै ग्रहण गर्नुपर्दछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। योगिनी एकादशीको हामीले जानकारी गरायौँ। एकादशीको सम्पूर्ण जानकारीहरू यहाँहरूले लिनुभयो र हामीले यहाँहरूलाई जानकारी गरायौँ। यो भिडियो अझै धेरै समक्ष पुगोस्, एकादशी कहिले हो भनेर दुविधामा रहने देश विदेशलाई पनि आफ्ना आफन्तहरूलाई पनि पुगोस् भन्नाले यहाँहरू मोबाइलबाट हेर्दै हुनुहुन्छ भने लाइक गर्न सक्नुहुनेछ। सबै लाइक, कमेन्ट, सेयर गर्ने हाम्रा सम्पूर्ण साधकहरूप्रति साधुवाद अर्पण गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।